यहाँ बस्नु होला। यता आउनु, यता आउनु, यहाँ हिँड्नु छैन भने यता हिँड्नुहोस् न। एकछिन, एकछिन। ल, सम्पूर्ण माल्यार्पण कार्यक्रम यहाँ हुँदैछ। कृपया यहाँ आइदिनु होला, जो जोसँग माला फुलमाला लिएर आउनु भएको छ। अगाडि बाटो छोडिदिनु होला, कृपया अगाडि चाहिँ बाटो छोडिदिनु होला, एक बेर बाटो छोडिदिनु होला।
यो कुन ड्रेस हो? थारू ड्रेस। थारू ड्रेस हो।
नृत्यले स्वागत गर्नुहुने हो आज, नृत्य छ।
को को हुनुहुन्छ टाढेका?
मानवज्यूलाई स्वागत गर्नुभयो?
तपाईँहरू आउनुहोस् यता, फुलमाला लिएर आउनु आउनु यता आउनु न, आउनु त्यहाँ माला बसेर पर आउनु न यता,
मानवज्यूलाई स्वागत गर्नुभयो हर्क साम्पाङलाई? देख्नुभयो नि, कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो।
यहाँ आउनु, यता यता यता
के नाम हो तपाईँको?
अमृता चौधरी, निर्जला चौधरी, सन्ध्या चौधरी, प्रियङ्का चौधरी, जेलिना चौधरी।
तपाईँ आज तपाईँहरू नाच्नुहुन्छ?
आउनु आउनु।
थारू आफ्नै गीत छ, भाषाको
माला फुलमाला को कोसँग छ उहाँहरू यता आइदिनु होला,
हाम्रो खासमा चाहिँ यो
गीत?
तपाईँहरू यता आइदिनु, यता आउनु आउनु।
हाम्रो थारूहरूको पौराणिक धुम्रा नाच भन्छ कि, हजुर, धुम्रा नाच,
धुम्रा।
फुलमाला हुने को अरू नआउनु है, अरू नआउनुहोस् है।
पौराणिक धुम्रा नाच पराकालदेखि आइरहेको हो। अनि हाम्रो चाहिँ यहाँ हिजो फोन गरेर हामीलाई यहाँ प्रस्तुति देखाउनको लागि बोलाउनु भएको थियो, त्यही कारणले आज हामी आयौँ। हामीलाई धेरै खुसी लागिरहेछ यो कार्यक्रममा आएर।
ए कतिवटा छ आज प्रस्तुति?
त्यो थाहा भएन, तर हाम्रो प्रस्तुति चाहिँ छ।
के नाम हजुरको?
मेरो रिजन कुमार चौधरी।
हुन्छ, हस्।
हर्क साम्पाङज्यू आइसक्नु भएको छ, कृपया तपाईँहरू यता स्टेजको अगाडि, स्टेजको नजिकमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। आउनुहोस् आउनुहोस्। फुलमाला कसैले लिएर आउनु भएको छ भने कृपया उहाँ चाहिँ यता आइदिनु होला। यताबाट आउनुहोस्, यताबाट आउनु।
ल माला लगाइदिनु भयो नानीहरूलाई।
ल माननीयजी चाहिँ यहाँ कार्यक्रममा आइपुगिसक्नु भएको छ र सासानो नानीहरूलाई उहाँलाई लगाइदिएको माला चाहिँ फेरि माननीयज्यू।
पर पर बस्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई यता स्टेजको अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अरू
ए पापा नमस्ते। के?
जानु नि माथि।
आजको माल्यार्पण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। अब अतिथि आसन गर्ने कार्यक्रम हुन्छ। यसको लागि मैले कार्यक्रम सञ्चालक दिनेश राई दाजुलाई म यो पोडियम र माइक हस्तान्तरण गर्दछु।
ल सानो सानो नानीहरू कति राम्रो देखेको सानो सानो नानीहरू।
कार्यक्रमको सेड्युलहरू हाम्रो कार्यक्रम सञ्चालक दिनेश दाजुले अवश्य तपाईँहरूलाई अवगत गराउनु नै हुनेछ। त्यति।
र त्यस्तै गरेर त्यस पछाडि यो अलिकति म सुनाइहाल्छु। यो आसन ग्रहण भन्ने चाहिँ यो करिब करिब यो क्रम बिस्तारै हामी भङ्ग गर्छौँ, तर पनि आजसम्मलाई चाहिँ यहाँ मैले निरन्तरता दिइरहेको छु। श्रम अगुवा केन्द्रीय सदस्य प्रसाद राईज्यू, श्रम अगुवा केन्द्रीय सदस्य सूर्य बस्नेतज्यू, प्रदेश सदस्य जीवन राईज्यू, बराहनगर अध्यक्ष नरेश राई तथा सम्पूर्ण नगर कमिटी पदाधिकारीज्यूहरू, अतिथि बराहनगर वडा अध्यक्षज्यू, अनि त्यस्तै अतिथि सुनसरी सामुदायिक वन। हवस्, सबैलाई।
सबै मिली।
मालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
आजको रामधुनी वार्ड नम्बर 6-7 कमिटी गठन र पार्टी बृहत पार्टी प्रवेश कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरू र आम महानुभावज्यूहरूलाई आजको रामधुनी वडा नम्बर 6 र 7 वडा कमिटी गठन र बृहत पार्टी प्रवेश कार्यक्रममा तपाईँहरूलाई म श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता धन वनेम लिम्बू साथै आजको कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण टिमको तर्फबाट तपाईँ यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।
गोसाइज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्व हाम्रा माननीय हर्क साम्पाङज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरू, उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू सम्पूर्णमा मैले जय माता भन्न चाहेँ। हाम्रो यो आजको कार्यक्रममा श्रम संस्कृति पार्टीको एउटा कार्यकर्ताहरू व्यवस्थापन गर्ने अथवा सदस्यता प्रदान गर्ने भन्दा पनि हाम्रो प्रत्येक शनिबार 6 दिन पेटका लागि एक दिन देशका लागि भन्ने नारालाई सार्थक बनाउनको निमित्त हामीले हप्तामा एक दिन श्रमदान गर्ने टिम गठन गर्न गइरहेका छौँ। आजको कार्यक्रम भनेको प्रत्येक हप्तामा एक दिन श्रमदान गरौँ, आफ्नो गाउँठाउँ आफूले बनाउँ भन्ने किसिमको एउटा टिम गठन गर्नको निम्ति आजको यो कार्यक्रम गठन गरिएको हो। त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू देशैभरि एकजुट जम्मा भएर हप्तामा एक दिन कार्यक्रम श्रमदान गर्दै अगाडि बढौँ भन्ने हाम्रो जुन हर्क साम्पाङको एउटा उद्देश्य छ, त्यसलाई सार्थक बनाउनको निम्ति पनि हामी सबै एकजुट हौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याएँ। धन्यवाद।
कार्यक्रम उद्घोषकज्यूलाई, सभापति बिनाको कार्यक्रमका सबैजना सभापतिहरू यहाँ अगाडि अनौठो खालको, हामी मान्छे नै अनौठो खालको छ हैन, अनौठै खालको हुनुपर्छ, नराम्रो होइन, फरक खालको छ। फरक हुँदैमा नराम्रो भनिहाल्नु पर्दैन। र यहाँ उपस्थित सबैजना हाम्रो श्रम संस्कृतिका केन्द्र, प्रदेश, जिल्ला, पालिका, वडा, टोल विभिन्न समितिमा रहेर काम गरिराख्नुहुने श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद र मेरो सम्मान, आदर, सत्कार चाहिँ यहाँ उपस्थित हुनुहुने यहाँका स्थानीय आमा, बाबा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, जेन्जी, बालबालिका, पत्रकार, सुरक्षाकर्मी, होइन, यातायात व्यवसायी सबैजना, यतापट्टि होइन सालको रुखहरू, यता चाहिँ के अरे सल्लाहको रुखहरू, सबैजनालाई मेरो नमस्कार। हो, अघि बिहान मात्रै मैले एउटा स्टेटस लेखेको थिएँ, अलि भाइरल भएर चलिरहेछ होइन। माटोलाई ढोग मेरो ढुङ्गालाई ढोग, माटोलाई सेवा ढोग मेरो ढुङ्गालाई सेवा ढोग, पानीलाई सेवा ढोग, हावालाई सेवा ढोग, आगोलाई सेवा ढोग, यो धरतीलाई सेवा ढोग, यो आकाशलाई सेवा ढोग, यो धरतीका किरा फट्याङ्ग्रा सबैलाई सेवा ढोग, जीव जीवात्मा सबैलाई सेवा ढोग, किनभने यो जगतको सबभन्दा सानो मान्छे म, मेरो सबैजनालाई सेवा ढोग। तर मैले नमस्ते गर्दाखेरि रिसाउनेहरू पनि छन् मसँग, त्यस्ता रिसाउनेहरूलाई पनि कोटी कोटी मेरो सेवा ढोग, उहाँहरूको रिसलाई पनि मेरो सेवा ढोग। यतिखेर हामीलाई यो भावको खाँचो छ। धरतीमा हामी हेर्छौँ भने एउटै धरतीमा यतापट्टि सल्लाहको रुख उम्रेर झाँगिएको छ, यतापट्टि यो साल होला है। सालले म ठुलो हो भनेर कहिले पनि यो सल्लाहलाई विभेद गरेन कि गर्यो पो? तपाईँले देख्नुभयो? देख्नु भएन। यो सल्लाहले पनि साललाई उता जा, मेरो मात्रै हो यो धरती भनेको जस्तो मलाई लागेन। यहाँबाट हामीले के सिक्नु भन्दा यहाँबाट हामीले सिक्नुपर्छ यो धरती सबैको हो, सबै जीव जीवात्माको हो, किराको हो, फट्याङ्ग्राको हो, होइन, चराको हो, चुरुङ्गीको हो, वन्यजन्तुको हो, सबैको हो। भनिसकेपछि 3 करोड नेपालीहरू अब एकअर्कासँग मिलेर बाँच्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आज हामी यहाँ श्रमदातालाई भेट्न आएका छौँ। एक दुईवटा कुरा भन्नुपर्छ होला, किन भनौँ, नत्र नमस्ते गरिराखेर गइहाल्छ है। यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो यो अनौठो खालको कार्यक्रममा। सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो सांस्कृतिक झाँकी प्रस्तुतकर्ता हाम्रा मसिना भान्जा भान्जी नानीहरूलाई। त्यो गीतले के भन्दै थियो मैले बुझिनँ, तर एउटा शब्द मात्रै मैले स्मरण गरेँ, त्यो शब्द मात्रै मैले बुझेँ, कृष्ण। को हुनुहुन्थ्यो त कृष्ण? आफ्नो आफ्नो व्याख्या विश्लेषण छ। म त्यसो हुँदाखेरि फेरि धार्मिक प्रवचन दिने मान्छे चाहिँ होइन, तर मेरो बुझाइ अलिक फरक छ। हरेक विषयमा मेरो बुझाइ फरक छ। मैले जीवनलाई हेर्ने दृष्टिकोण, म आफूलाई आफूले हेर्ने दृष्टिकोण होइन। भगवान कृष्ण चाहिँ एउटा कलाकार हुनुहुन्थ्यो है। उहाँको कलाले धेरै मान्छेलाई, सबै मान्छेलाई सम्मोहित गर्न सक्नुहुन्थ्यो। त्यस्तो क्षमता हो कला। अब यो थुप्रै कुराहरू हामी हेर्छौँ होइन, पुराण के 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 केहरू सुन्छौँ, त्यसमा कलाकार भनेको चाहिँ एउटा कृष्ण भगवान चाहिँ कलाकार जस्तो लाग्छ मलाई। त्यो कृष्ण भन्ने शब्द चाहिँ मैले त्यहाँ सुने।
त्यति मात्रै बुझेँ, अरू चाहिँ के के भन्नुभयो उहाँहरूको हावभावले होइन, त्यो चाहिँ तपाईँको हात खुट्टाको त्यो इसाराले, नाचले, नृत्यले हामीले बुझाउने कोसिस गर्दै हुनुहुन्थ्यो। यो नृत्यले भन्नु खोजेको कुरा के थियो मैले बुझिनँ, बुझ्न चाहिँ, तर जे किसिमले प्रस्तुत गर्नुभएको थियो त्यसले एउटा कथा भनिरहेको थियो, त्यसले एउटा कुरा भनिरहेको थियो। त्यसले गर्दाखेरि त्यो कथा, त्यो कुरालाई प्रस्तुत गर्नका लागि आउनुभएका हाम्रा नानीहरूलाई धन्यवाद छ। उहाँहरूलाई श्रृङ्गारेर यो पोसाकमा ल्याउनु नै यो गीत थियो जस्तो मलाई लाग्यो। त्यो गीत यहाँ रेकर्ड भएर बजिरहेको थियो। त्यो गीत लेखक, त्यो गीतलाई कम्पोज गरेर लयबद्ध गर्नेलाई सङ्गीत भर्नु भन्छ, त्यो गीतको सङ्गीतकार, त्यो गीतमा यसरी नाच्नुपर्छ है भनेर कोरियोग्राफी भन्छ के अरे त्यसलाई इङ्ग्लिसमा चाहिँ होइन, कोरियोग्राफरलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई यहाँसम्म लिएर आउनु हुने पक्कै पनि अभिभावकहरू यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद। तपाईँहरूले यहाँसम्म लिएर आउनुभयो, त्यो कला हामीले प्रस्तुत गरेको देख्यौँ र मिडिया मार्फत सारा संसारले लाइभमा पनि देखिसक्नुभयो होला, नत्र एकछिन 2-4 मिनट पछाडि देख्नुहुनेछ। हाम्रा कला, संस्कृति, संस्कार, हाम्रो इतिहास बाँचिरहनुपर्छ, बाँचिरहनुपर्छ। हाम्रो इतिहास हाँसिरहनुपर्छ, हाम्रो इतिहास रुनु हुँदैन, हाम्रो इतिहास नाचिरहनुपर्छ। त्यही परम्परा, त्यही मेलमिलापको एउटा चाहिँ नि सिलसिलालाई हामीले निरन्तरता दिइरहेका छौँ श्रमको संस्कृति मार्फत। कतिलाई लाग्ला श्रम संस्कृति एउटा पार्टी मात्रै हो भन्ने लाग्ला, यो पार्टी मात्रै होइन, राजनीतिक पार्टी हो होइन, राजनीतिक पार्टी चाहिँ हुँदै होइन त भन्दा राजनीतिक पार्टी हो, तर राजनीतिक पार्टी मात्रै होइन श्रम संस्कृति। बिस्तारै तपाईँहरूलाई थाहा हुँदै जान्छ। म सम्पूर्णलाई श्रमदाता बन्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। को हो श्रमदाता? जसले अरूको आशा हेर्दैन, विकासको कुराको लागि, चेतनाको कुराको लागि, जागरणको कुराको लागि, मेलमिलापको कुराको लागि, सद्भावको कुराको लागि, यो देशको राष्ट्रिय अखण्डताको कुराको लागि, यो देशको स्वाभिमानको लागि र यो देशको अस्तित्वको लागि यस्तो एउटा व्यक्ति जो व्यक्ति अरूको आशा नहेरिकन ऊ एक्लै भए पनि अगाडि बढ्छ, त्यो हो श्रमदाता। त्यो श्रमदाता बन्नका लागि तपाईँहरूलाई म हार्दिक आह्वान गर्दछु। श्रमदाता खोज्दै आज धेरै टाढो होइन, माथितिर बस्छु, रसातालमा हामी आइपुगेका छौँ। केही समयपछि अरूतिर पनि म जाँदैछु। त्यो श्रमदाता तपाईँहरूलाई म बन्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ? हो। श्रमदाता भनेको को हो, के हो भन्दा श्रमदाता भनेको एउटा आशा हो। केही पनि हुँदैन रहेछ भनेर निराश भइराखेको समाजलाई त्यसो होइन, गरे हुन्छ है, गर्नुपर्छ, काम गर्नुपर्छ, अनि फुल्छ फल्छ है। काम नगरी हुँदैन, हामी आफ्नै देशमा काम गर्नुपर्छ है भन्ने चेतना, त्यो आह्वान हो श्रमदाता। त्यो आह्वानकर्ता हो श्रमदाता। त्यो आह्वानकर्ता बन्ने हो तपाईँ? बन्न चाहनुहुन्छ श्रमदाता? हो। श्रमदातालाई देख्दाखेरि अँध्यारोमा प्रकाशको अनुभूति हुनुपर्छ। श्रमदातालाई देख्दाखेरि अन्यायमा न्यायको आभास हुनुपर्छ। श्रमदातालाई देख्दाखेरि निराशामा आशाको ज्योति फैलनुपर्छ। त्यो श्रमदाता है, त्यो श्रमदाता तपाईँहरू बन्नुपर्छ। श्रमदाता आफैमा निराश हुँदैन, आफैमा एउटा आशा हो। त्यस्तो आशाले भरिएको मान्छे बन्ने हो तपाईँ? के बन्ने कि नबन्ने हो? त्यो प्रश्न सोध्नका लागि पनि म यहाँ उभिएको। अब हामी सबैजना श्रमदाता बन्नु। को श्रमदाता भन्दाखेरि जो आफ्नो पेटको लागि मात्रै बाँचिरहेको हुँदैन, यो देशको लागि पनि बाँचिरहेको हुन्छ, त्यो व्यक्ति हो श्रमदाता। त्यो हो श्रमदाता जसले यो आफ्नो पेट मात्रै होइन, आफ्नो परिवारको पेट मात्रै पालेको हुँदैन, उसले यो देश पनि पालिरहेको हुन्छ। त्यो देश पनि पाल्ने एउटा जिम्मेवार व्यक्ति हो श्रमदाता। त्यस्तो श्रमदाता खोज्दै खोज्दै हामी आएका छौँ। तपाईँहरूलाई पनि श्रमदाता बन्नका लागि म अनुरोध गर्न चाहन्छु। श्रमदाता रिसाउँदैन, तपाईँ आफै रिसाउनुहुन्छ।